अहिले सरकारले 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि पुर्व गभर्नर तथा विवादित राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर जिरञ्जिवी नेपालले इन्डियन एक्सप्रेसलाई भनेछन्, सरकारको यो निर्णय अनुपयुक्त समयमा आएको छ, यसले ठूलो जटिलता ल्याउन सक्छ। अन्तर्राष्ट्रिय निकायले मान्यता दिएको भन्दा फरक नक्सा नोटमा छाप्नु नेपाल सरकारको मूर्खता हो। आफ्नै देशको जरो काट्ने राष्ट्रपतिका आर्थिक सल्लाहकार नेपालले दिएको यो प्रतिक्रियाको सार हो, नेपाललाई भारतभन्दा चर्को आफ्नै देशका विज्ञहरू हुने रहेछन्। 100को नोटमा चुच्चे नक्सा राख्ने प्रकरणमा भारत र नेपाली विज्ञको विरोध समेटिएको विशेष रिपोर्ट हेर्नुहोस्।
सरकारले चलन चल्तीमा रहेको 100 रुपियाँ दरको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको पुरानो नक्सा बदलेर चुच्चे नक्सा राख्ने निर्णयप्रति भारतभन्दा बढी असन्तुष्ट राष्ट्रपतिका आर्थिक सल्लाहकार। 100को नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयमा भारतीय विदेश मन्त्री भन्दा बढी रुष्ट चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार तथा पूर्व गभर्नर डाक्टर जिरञ्जिवी नेपाल भएका छन्। उनले भारतीय समाचार संस्था इन्डियन एक्सप्रेससँग नेपाल सरकारले मूर्खतापूर्ण निर्णय गरेको टिप्पणी गरेका छन्। नेपालको भनाइ कोट गर्दै इन्डियन एक्सप्रेसले लेखेको छ, नेपाल सरकारले अनुपयुक्त समयमा यस्तो निर्णय गरेको छ। यस्तो निर्णयले ल्याउने जटिलताहरू ख्याल गरिएको छैन। नेपाल र भारतबीच सीमा विवाद हुनु एउटा कुरा हो, तर नोटमा चुच्चे नक्सा राख्नु अर्को कुरा हो। अन्तर्राष्ट्रिय निकायले मान्यता नदिएको नक्सा राख्नु नेपाल सरकारको मूर्खतापूर्ण निर्णय हो। इन्डियन एक्सप्रेसले डाक्टर नेपालको भनाइलाई गरेको कोट हेर्नुहोस्। आफ्नो भूभाग सहितको नक्सा नोटमा राख्ने नेपाल सरकारको निर्णयलाई भारतमा विदेश मन्त्रीले समेत मूर्खतापूर्ण भनेका थिएनन्। भारतीय विदेश मन्त्री भन्दा एक कदम बढी आक्रामक भएर राष्ट्रपतिका आर्थिक सल्लाहकार जिरञ्जिवी नेपालले नोटमा नेपालको चुच्चे नक्सा राख्ने कुराको विरोध गरेका छन्। अर्थात् यिनले सरकारकै खाएर सरकारकै विरोध गरेका छन्। आफ्नो मुलुकले गरेको निर्णयको विरोध गर्दै विदेशी मिडियालाई डाक्टर नेपालले दिएको यो प्रतिक्रिया विवादित मानिएको छ। भारतले सन् 2019मा जम्मू कश्मीर र लद्दाख केन्द्रशासित प्रदेश बनाएपछि उसले नयाँ नक्सा जारी गरेको थियो। सो क्रममा भारतले नेपालको कालापानी, लिपुलेख लगायत क्षेत्रलाई समेटेर आफ्नो नक्सामा गाभेको थियो। त्यसअघि भारतले कहिले पनि नेपाली भूमिलाई आफ्नो नक्सामा राख्ने आँट गरेको थिएन। तर 60 वर्षदेखि भारतीय सेना कालापानीमा क्याम्प खडा गरेर बसेका थिए। भारतले नेपाली भूमिलाई आफ्नो नक्सामा राखेपछि नेपालले सो कदमको विरोध गर्यो र 2077 साल जेठ 7 गते नयाँ नक्सा जारी गरेको थियो। नेपालले भारतको नयाँ नक्सालाई मान्यता नदिए जस्तै भारतले पनि नेपालको दाबी अस्वीकार गर्दै आएको छ। यस विषयमा नेपालको वार्ताका लागि गरेको प्रस्ताव समेत भारतले मानेको छैन। तर शनिबार भारतीय विदेश मन्त्री एस जयशंकरले स्थापित संयन्त्र हुँदाहुँदै नेपालले एकपक्षीय निर्णय गरेको बताए। नेपालमा पञ्चायती व्यवस्था हुँदासम्म कालापानीमा रहेको भारतीय क्याम्पमा नेपाली अधिकारीहरू पुग्ने गर्थे। सन् 2020मा बीबीसी नेपाली सेवाले प्रकाशित गरेको एक रिपोर्टमा भूतपूर्व प्रहरी प्रमुख अच्युत कृष्ण खरेलले उपलब्ध गराएको एक तस्बिर पनि राखिएको छ, जसमा कालापानीमा रहेको भारतीय सेनाको क्याम्पमा पुगेका नेपाली अधिकारीहरूलाई त्यो बेला भारतीय सैनिकहरूले स्वागत गरेका थिए। उनीहरूले महाकाली पारीका नेपाली गाउँ चाँदनी र दोधारा भारतले दिएका कारण नेपालले कालापानी लिपुलेख भारतलाई दिएको बताउने गर्थे। 2045 सालमा खिचिएको यो तस्बिरमा कालापानी भारतीय क्याम्पका सैनिकहरूसँग अच्युत कृष्ण खरेल, तत्कालीन महाकालीका अञ्चलाधीश जोदेन उक्याप सहित छन्। 2046 सालमा बहुदल आइएता चाहिँ भारतीय पक्षले क्याम्प वरिपरि समेत नेपाली अधिकारीहरूलाई प्रवेशमा रोक लगाएको छ।